हेलो साथीहरू, अहिले चाहिँ लहरे तरकारीको सिजन छ र लहरे तरकारी रोप्ने तालिममा चाहिँ म आज गएको थिएँ र मैले धेरै कुराहरू बुझ्ने सिक्ने मौकाहरू पाएको छु, जुन कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ है। जस्तै प्लास्टिक किन लगाउने, मलको मात्रा, बिरुवाको दूरी कति, जमाएको बिरुवा सार्दा कसरी ख्याल तरिकाले सार्न सकिन्छ भन्ने कुराहरू बुझ्ने र हामीले प्रयोगद्वारा नै सिक्ने मौका पाएँ। हामी चाहिँ डाँडाको खुल्ला भाग ठुलो पाटा जोतेर खनेर झ्यार चिलाएर यसरी चाहिँ बिरुवा रोप्ने ठाउँहरू बनाउँदैछौँ साथीहरू। हामीले चाहिँ करिब साँझको 5 बजेदेखि यो कार्यक्रम सुरु गरेको थियौँ र कार्यक्रममा सहभागी गराउनु हुने धेरैजना दिदीबहिनी आन्टीहरू हुनुहुन्थ्यो र साथमा दुईजना सरहरू पनि उहाँहरूले पनि सिकाउँदै आफूले पनि गर्दै हुनुहुन्थ्यो। सबैभन्दा पहिला चाहिँ जोतेर डल्ला फुटालेर चिलाएर तरकारी रोप्न योग्य डाङ बनाउने र डाङहरू चाहिँ त्यस्तो चुचो चुचो होइन, एकदमै मिलाएर एउटै लेभलमा चाहिँ मिलाउनु पर्ने रहेछ। र मिलाइसकेपछि प्लास्टिक ओछ्याएर प्लास्टिकको छेउछेउ भाग चाहिँ हावा नजाने गरी बन्द गरिदिने। र त्यसपछि चाहिँ यसरी चाहिँ यो साँचोभित्र आगो बालेर तताउने चाहिँ गर्नुपर्दो रहेछ। र तताइसकेपछि चाहिँ यसरी माथि भागमा समातेर यसरी दूरी कतिको दूरीमा रोप्ने भनेर नाप्दै यसरी हामीले चाहिँ यो प्वाल पार्दै जानुपर्ने रहेछ। र प्वाल पारिसकेपछि चाहिँ यो प्लास्टिकको प्वालमा चाहिँ थोरै थोरै मलको मात्रा मिलाई मल राख्दै जानुपर्ने रहेछ। मल राखिसकेपछि चाहिँ मलले चाहिँ 15 सेन्टिमिटर तलसम्मको माटो भेट्ने गरी हामीले चाहिँ कुटीले चलाएर यसरी हातले मिलाएर मलेर एकदमै राम्रोसँग मिक्स गर्नुपर्ने रहेछ। र हामी चाहिँ सबैजना एक्टिभ भएर सबैजना तालिममा लागि परेको थियौँ साथीहरू। र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लहरे तरकारीको चाहिँ बिरुवा ल्याइसक्नु भएको छ। र हामीले चाहिँ लहरे बालीमा काँक्रा र करेलालाई छनौट गरिसकेको थियौँ साथीहरू। हेर्न सक्नुहुन्छ यो चाहिँ करेलाको बिरुवा भयो र यता चाहिँ काँक्राको बिरुवा छ। अनि दुइटै बिरुवाहरू मिक्स गरेर ल्याउनु भएको रहेछ सरहरूले। र रोप्नुभन्दा अगाडि चाहिँ यसरी पानीमा भिजाएर गिलासबाट निस्कन मिल्ने भएसम्म पानीमा डुबाउन पर्ने रहेछ। यसरी चाहिँ हामीले लहरे तरकारीहरू लगाएका छौँ र प्लास्टिकलाई चाहिँ एकदमै छेउछेउमा चाहिँ हावा नपस्ने गरी च्याप्नु पर्ने रहेछ। र यसरी आजको यो 1-1.5 घन्टाको तालिममा पनि हामीले धेरै कुराहरू सिक्ने मौका पाएँ मैले चाहिँ। र मैले पनि एउटा करेलाको बिरुवा ल्याएर यहाँ रोप्न लागेको छु।
बिस्तारै।
यसरी चाहिँ मैले धेरै बिरुवाहरू रोप्न सफल भएँ साथीहरू। हजुरहरूले पनि यसरी नै घरमा लगाएर रोप्न सक्नुहुन्छ। र आजको तालिममा आएर मैले धेरै कुराहरू सिक्ने मौका, बुझ्ने मौका, आफूले प्रयोगद्वारा सिक्ने मौकाहरू पाएँ। र हजुरहरूलाई लाग्न सक्छ होला यो तालिम कसले आयोजना गर्यो, यसको उद्देश्य के हो, कति समय अवधिको लागि हो यो तालिम र अरू धेरै धेरै कुराहरू हजुरहरूको मनमा लागेको हुनसक्छ। यो सबै कुराहरू बुझ्नको लागि चाहिँ म अर्को भिडियो ल्याउने छु साथीहरू। आज।